विशेष गरी हजुरको च्यानललाई एकदमै मेरो हृदयबाट धेरै धेरै धन्यवाद। नयाँ सालको आउने, अब नयाँ सालको 2026 को शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। विशेष गरी हिजो मात्र संविधानको एउटा भव्यताको रूपमा भारत सरकारले एउटा मनायो अघि। अनि त्यो सँगसँगै अब विशेष गरी आज मैले यो प्रेसद्वारा हाम्रो भाषाविद जति पनि हुनुहुन्छ, जसले आफ्नो नेपाली भाषाको लागि लडाइँ लडे, सङ्घर्ष गरे हगि, अनि उहाँहरूको योगदान हिजो संविधानको एउटा जुन एउटा संविधान दिवस मनाउँदाखेरि महत्त्व देखियो हगि, एउटा ठुलोभन्दा ठुलो उपलब्धि हामीले पाउन सक्यौँ। त्यसमा सबैभन्दा मेन कुरो नेपाली भाषा सम्मेलनका सम्पूर्ण हाम्रो टोली जसले चाहिँ सङ्घर्ष गरेर उहाँहरूले आफ्नो भाषालाई मान्यता दिलाउनु भयो, सम्पूर्णलाई नै मेरो हृदयबाट एकदमै गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतबाट जो तपाईँहरूले गरिमा राखिदिनु भयो नेपाली गोर्खा जातिको निम्ति, र यसको श्रेय सम्पूर्ण नेपाली भाषा समितिलाई अनि भारतभरि छरेको सबै यो नेपाली भाषामा सङ्घर्ष गर्ने सम्पूर्ण परिवारलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष कुरो चाहिँ यो अलिकति मैले छुवाउन चाहेँ। र अर्को कुरो चाहिँ मैले यहाँ आज हजुरहरूलाई प्रेसद्वारा बताउन चाहेको चाहिँ मेन कुरो चाहिँ के हो भने, जुन प्रकारले आज दार्जिलिङ पहाड एउटा गरिमाई पहाड है, गरिमाई एउटा जग्गा हो। एउटा त अब एजुकेसन हब मानिने एउटा यो पहाडको सुन्दरीकरणको विषयहरू, अनि सँगसँगै यसलाई अर्को दृष्टिकोणले कसरी हेरिन्छन् भन्दाखेरि, पहाडमा जति बेला हर्ली कपहरू, जसुदा कपहरू, गोल्ड कपहरू, लिगहरू हगि यस्ता टुर्नामेन्टहरू भएर जान्थे। अनि गाउँ गाउँमा भिलेज लेभलमा टुर्नामेन्टहरू हुन्थे। यो सबै टुर्नामेन्टहरू भएपछि 15 अगस्तमा जुन प्रकारको एउटा गरिमाई हामीले पाइन्थ्यो, अनि हर्ली जसोदा कपहरूमा, गोल्ड कपमा जुन प्रकारले एउटा रौनक पाइन्थ्यो, अनि हाम्रो लोकल जति पनि खेलाडीहरू जो चाहिँ गाउँ गाउँबाट, बस्ती बस्तीबाट हगि उहाँहरूले आफ्नो गाउँको सानो चारकुने एउटा ग्राउन्डमा है, सानो ग्राउन्डमा पनि खेलेर उहाँहरूले एउटा हर्ली कप खेलिन्थ्यो, लिग कप खेलिन्थ्यो, अनि गोल्ड कपहरूसम्म आज उहाँहरू अनि नेसनल लेभलहरू पनि खेलेकाहरू छन्। यस्ता चिजहरू आज दिन प्रतिदिन, दिन प्रतिदिन हराउँदै गएका छन्। हाम्रो विशेष गरी त झन् ग्रासरुटमा झन् एकदमै जिरो भयो, एकदमै जिरो। 2017 को यता चाहिँ जुन प्रकारले गेम्स एन्ड स्पोर्ट्समा जुन प्रकारले आज खतम भएर गएको छ, यो चिजहरू चाहिँ अलिकति हामी उजागर गर्न चाहेका हौँ आजको दिनमा। किनभने एउटा एजुकेसन एउटा पार्ट अफ एउटा एजुकेसन एउटा पार्ट अफ the education जस्तै एउटा गेम्स एन्ड स्पोर्ट्स पनि एउटा पार्ट अफ the एजुकेसनै हो। र यो चिजहरू आज किन हराउँदैछन् त? कुन आधारमा चाहिँ आज यो लिप्त हुँदैछ? यसको निम्ति आज हामी गम्भीर हुने विषय रहेको छ। किनभने अब लिडर भएर मात्र होइन, लिडरले आज अघिका दिनमा भोगेका कुराहरू अनि देखेका कुराहरू अनि खेलेका कुराहरू आज यो सबै कुरो चाहिँ हराउँदै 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 जाँदाखेरि चाहिँ आज हाम्रो जेनेरेसन, आउने जेनेरेसनहरू चाहिँ भोलिको दिनमा यो पहाडको गरिमाई चिजहरू चाहिँ सबै कुरो नै खतम भएर जाने रहेछ भन्ने कुरो यो एउटा भान भयो। त्यसले गर्दाखेरि आज मैले भन्न चाहेको चाहिँ जुन प्रकारले यहाँ फुटबलहरू आज खेलाइँदैछन्, टुर्नामेन्टहरू हुँदैछन्, यो टुर्नामेन्टमा जहीँ पनि, चाहे बस्तीमा होस्, कमानमा होस्, जहाँ पनि प्राइज मनी हगि 3 लाख, 4 लाख रुपियाँ गरेर उयोमा 5 लाख, 10 लाख यसरी टुर्नामेन्टहरू खेलाउँदैछ है। यो राम्रो कुरो, नखेलाउनु भन्ने कुरो होइन, एकदमै राम्रो कुरो खेलाउनु। तर अब 5 लाखको एउटा प्राइज मनी, 3 लाखको प्राइज मनी गराउँदाखेरि त्यो 5 लाख, 3 लाखमा आज त्यो टिमहरूले जसले चाहिँ आज जुन एउटा टिम बनाउँछ, त्यो टिमले त आफ्नो एकदमै राम्रोसँगले टिम बनाउन चाहन्छ नि त, खेलाडीहरू राम्रो राम्रो ल्याउन चाहन्छ नि त। अनि त्यो खेलाडीहरू राम्रो राम्रो, आफ्नो टिम राम्रो होस्, त्यो 5 लाखको एउटा हाम्रो जुन एउटा फर्स्ट प्राइज हामी जित्न सकौँ हगि, यस्तो चिजहरूको एउटा मकसदमा आज खेलिएको हुन्छ, खेलाएको हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक जग्गाहरूबाट, बाहिरबाट खेलाडीहरू मगाएको हुन्छ, चाहे नेपालबाट होस्, चाहे हप्सीहरू होस्, चाहे अरू अरू प्रान्तहरूबाट होस् है, यसरी मगाएर खेलाएको हुन्छ। तर हाम्रो यहाँको लोकल भाइ बहिनी छोराछोरीहरू चाहिँ हिजोको दिनमा हेर्नुहोस्, यहाँको घुम जोरबङ्गलाको टिम, यहाँको तरुण खेलकुद, एमआरएफसी क्लबहरू, जस्तै अब यहाँ टिटिएसको टिमहरू है, यो जति पनि आज कलेजको टिमहरू, जस्तै एनपी कलेज, घुम कलेज, जस्तै गभर्मेन्ट कलेज, गोथल्स, यस्तो टिमहरू दामी दामी टिमहरू निक्लिन्थ्यो क्या त। गाउँ गाउँबाट पनि त्यहाँबाट सेलेक्टेड सेलेक्टेडहरू टिमहरू निक्लिन्थ्यो। तर आज यो जम्मै कुरो चाहिँ सबै खतम भएर गएको छ। त्यो कारण के हो भन्दाखेरि आज ज्यादाभन्दा ज्यादा गाउँठाउँमा पनि पैसा रुपियाँमा मात्र तुलना भयो, गेम्समा तुलना भएन, खेलाडीहरूको तुलना भएन, गाउँको हाम्रो निमुखा जनताको छोराछोरीको तुलना भएन। खालि त्यहाँनिर एकदमै त्यो A1 खेलाडीहरूलाई लिएर पैसा कसरी जितौँ, प्राइज कसरी जितौँ, यो आधार मात्रै भएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरूको च्यानलद्वारा मैले बताउन चाहेको कि यो गेम्स एउटा जग्गामा छ, गेम्स चल्दैछन्, तर यो गेम्सलाई अब सञ्चालन गर्नको लागि अनि त्यहाँबाट बाहिरबाट आएको प्लेयर्सलाई गाडी भाडा दिनुलाई, उहाँलाई हरेक कुरो राख्नु, खानापिना इत्यादि गर्नु, गाडी भाडा दिनुको लागि, त्यो सञ्चालन गर्नको लागि अनि प्राइज मनी त एउटा जग्गामा छ हगि। त यो सञ्चालन गर्दाखेरि धेरैभन्दा धेरै त्यो रन गर्ने टिमहरूलाई पनि, के अरे, कमिटीलाई पनि धेरै चर्को छ, तर उहाँहरू कहाँ जानुपर्ने बाध्यता हुन्छ त? प्रत्येक पार्टीको दरवाजा दरवाजामा, प्रत्येक पार्टीहरूको आज दरवाजा ढकढकाएर उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्ने, चन्दा माग्नुपर्ने, यस्ता चिजहरूले आज सबै कुरो आज खतम भएको छ, भइरहेको छ। त्यसले गर्दा त्यो नभएर आज अपुग भएर आज जुन प्रकारले गेम्समा, फुटबलमा आज हौसी खेलाइँदैछन्, जुवाहरू खेलाइँदैछन्, डाइसहरू खेलाइँदैछन्, अरू अरू गेमहरू खेलाइँदैछन्। अब यो चिजले चाहिँ टोटल फुटबल चाहिँ आज गरिमा चाहिँ सबै खतम भएर गयो। त्यसले गर्दा म आज यो च्यानलद्वारा एसपी साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु, एसडिओ साहबलाई रिक्वेस्ट गर्न चाहन्छु, डिएम साहबलाई रिक्वेस्ट गर्न चाहन्छु, अनि जिटिएका चेयरम्यानलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, दार्जिलिङ म्युनिसिपालिटीका अनि हाम्रा जति पनि पञ्चायतका प्रधान, उपप्रधान, समिति सभापति जो पनि छन्, बिडिओ आज जो पनि छन्, उहाँहरूलाई यो च्यानलद्वारा आज उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि अब उता चाहिँ जे जस्तो आजसम्म भयो, अब उपरान्त चाहिँ यस्तो प्रकारको एउटा गेम्समा चाहिँ जुवा तासहरू, हौसीहरू, खेलाहरू नभइदियोस्। अनि यो आज वञ्चित भयो भने चाहिँ भोलिको दिनमा त्यहाँनिर ठुल्ठुलो प्राइजहरू राखेर बाहिर बाहिरबाट प्लेयर्सहरू लिएर खेलाउनु पर्ने एउटा त्यो जुन एउटा प्रथा हुन्छ नि, यो सबै कुरो आज हटिन्छन्। अनि यो हटिसकेपछि चाहिँ हाम्रो गाउँको प्लेयर्सहरू चाहिँ त्यहाँ पाम्ला खेलेर हुन्छ कि सानो बल खेलेर हुन्छ कि त्यहाँबाट जिरोबाट नै आज सुरु भएर आएको प्लेयर्सहरूको भोलिको दिनमा हाम्रो हर्ली, जसुदा, गोल्ड कप इत्यादि अरू नेसनल, इन्टरनेसनल खेल्न सक्छन् भन्ने कुरोहरू आज छन्। तर अहिले घडी चाहिँ अब सम्पूर्ण चिजहरू नै आज खतम भएर गएको छ। यसको निम्ति आज मैले यो प्रेसद्वारा त सबै जति पनि आज सरकारी तौरमा बस्ने आज मिसनरीहरू छन्, उहाँहरूलाई मैले रिक्वेस्ट गर्न चाहेको, अगर यो चिजहरूलाई उहाँहरूले अनदेखा गर्छन् भने म कानुनीमा पनि जानुपर्छ, लिगल पनि फाइट गर्नु पर्यो। अनि लिगल फाइट गर्दा हिजो अस्ति मात्रै हामीले दसैँमा ज्यादा जुवा तास भयो भनेर हामीले हाइकोर्टमा केस गऱ्यौँ। यो हाइकोर्टमा केस गर्दाखेरि यो केस पनि यथावत छ, उहाँले अलरेडी भर्डिक्ट निकालेको छ कि यो खेलाउनु पाइँदैन भनेर। अनि यो चिजहरू अब उपरान्त कहीँ पनि यस्तो चिज हुन्छ भने कन्टेम्प्ट कोर्ट पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब यो प्रेसद्वारा जुन प्रकारले मैले एउटा अनुरोध गरेको छु, किनभने म एउटा लिडर भएको कारणले गर्दा म आफै पनि समयमा अब गेम्स एन्ड स्पोर्ट्समा आज रुचि भएको, अनि महामहिम सुभाष घिसिङको टाइममा मैले आफै नै गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्ट सम्हालेर त्यति बेला हराइसकेको गोल्ड कपलाई पनि रिभाइभ गरेर आज मैले सञ्चालनमा ल्याएको हो। अनि यो जग्गामा विजय मेमोरियल कपहरू, आज गोल्ड कपहरू, जसुदा कपहरू, हर्ली कपहरू धुमधामसँगले आज हामीले खेलाएको। आज हेर्नुहोस्, हाम्रो जसुदा हर्ली गोल्ड कप खेलाउने कमिटीहरू यहाँ दार्जिलिङ आज फुटबल एसोसिएसनहरू यति साह्रो आज बिचरा उहाँहरू यिनीहरू एउटा खतम भएका छन्, एसोसिएसन नै उहाँहरूको गरिमै खतम भएको छ। जसले चाहिँ हाम्रो प्रत्येक गाउँ गाउँबाट प्लेयर्सहरू निकाल्नु सक्छ, उहाँहरूले खेलाडी निकाल्नु सक्छ, तर उहाँहरूको लागि कुनै प्रकारको फन्डिङ छैन, उहाँहरूलाई कसैकोबाट स्पोन्सर छैन, सङ्गठन चलाउनु, उहाँहरूको संस्था चलाउनु होमे होमे छ। यो चिजहरू देख्दा गाउँ गाउँमा प्राइज मनी 10 लाख, 5 लाख आज प्राइज मनी हुँदैछ, तर जसुदामा, हर्लीमा आज लिगमा आज उहाँहरूले 10,000 पनि दिनु नसक्ने अवस्था हुन्छ, 20,000 पनि दिनु नसक्ने अवस्था हुन्छ। यो देख्दाखेरि मान्छेको अब जति पनि प्लेयर्सहरू आज एउटा रुचि भएका छन्, पैसाकै पछि मात्रै खेल्नुपर्ने, पैसामा मात्रै खेल्नुपर्ने, पैसामा नखेल्नु भन्ने कुरो होइन, खेल्नुपर्छ, तर हाम्रो गरिमै आज हाम्रो जुन एउटा प्रथा छ, हाम्रो गेम्स एन्ड स्पोर्ट्स छ, यो चिजहरूलाई पनि हामीले यथावत बचाएर राख्नुपर्छ। र यो चिज बचाउनुको लागि नै आज मैले हाम्रो गेम्स एन्ड स्पोर्ट्स आज संस्थालाई बचाउनुलाई पनि आज मैले यो च्यानलद्वारा मैले बताउन चाहेको कि अब उपरान्त चाहिँ यस्तो प्रकारको जिटिएका चेयरम्यानलाई पनि हिजो अस्ति मैले देखेँ गार्लाङमा हजारौँ हजारौँ सङ्ख्यामा आज त्यहाँ फुटबल भइरहेको थियो, तर जिटिएको चिफकै अगाडि नै त्यहाँ हौसी भइरहेको थियो, हौसी खेलिरहेको थियो, यति डरलाग्दो एउटा जुवा तास भइरहेको थियो। यस्तो चिजहरू चाहिँ हाम्रो गरिमामय पोस्टमा भएर बसेको जग्गामा बसेको व्यक्तिहरूलाई चाहिँ त्यो हौसीको अगाडि बसेर त्यो फुटबल हेर्न चाहिँ सुहाउँदैन जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि यो चिज हुँदा चाहिँ हाम्रो टोटल फुटबल टुर्नामेन्ट, यहाँको गेम्स एन्ड स्पोर्ट्स नै खतम भएर जान्छ। त्यसले गर्दा यो मैले आज च्यानलद्वारा, हजुरको च्यानलद्वारा एउटा बताउन चाहेको यही चिज हो। आज तपाईँहरूलाई प्रेस मिट गर्न चाहेँ।